कस्तो दिन पनि भोग्नु पर्यो हेर त हरिकृष्ण, जिउँदै छोराको पिण्ड सेलाउनु पर्यो।
राधे, हाम्रो मायाले आयो होला छैनस् त? ठिकै हेरिस्, आखिर एकै कोखबाट जन्मेको भाइ होस् त। विडम्बना, तर के गर्नु, सबैले मर्या मान्छन् तँलाई। त यसो गर, त आफू जिउँदो रहेको प्रमाण लिएर आउन सकिस् भने तँलाई तेरो अंश मात्रै होइन सबै दिन्छु, बुझिस्? जा।
के गरौँ त हामी? तपाईँ जस्ता हराएकाहरूको खोजीको लागि करोडौँ विदेशी सहयोग आइरहेको अवस्थामा तपाईँ जिउँदै भेटिनुभयो भनेर त्यत्तिकै हामीले पाइरहेको पैसा कसरी गुमाउन सक्छौँ?
सब एक से एक छन्।
नेता, प्रहरी, प्रशासन सबैलाई बाँडेकै छौँ, दिउँला नि तपाईँलाई नि। भाग्यमा नभए पनि भागमा त पाइन्छ नि। अब मरिसकेको जिन्दगी सम्झेर बिर्सिदिनुहोस्, बाँकी जिन्दगी आरामसित बसी बसी काट्नु।
हो, यो राधे नै हो। सरकारी काम गर्दाखेरि कहिलेकाहीँ हामीबाट पनि मानवीय भुल हुन्छ। तिमी जिउँदो छौ भनेर प्रमाणित गर्नलाई हामीलाई कुनै गाह्रो छैन, तर तिमी हरायो भनेर हामीले उठाइरहेको फाइदा त खोसिने भयो नि भाइ। त्यसैले you are dead.
हो त, ठिकै त भन्यो त्यसले, बिना योगदान शहीद भइसकिस् त। हाम्रो पार्टीको यो अवस्थामा तेरो अस्तित्वलाई स्वीकारेर आफ्नो राजनैतिक धरातललाई कमजोर किन बनाउँ म? केही नगरिकन ठुलो मान्छे भइसकिस् त, शालिग बनिसक्यो तेरो।
ए भनेपछि जहाँ भयो एउटा शालिग बनायो भनेर तिमीहरूले फुटानी लडाएको होइन? पका तिमीहरूको शालिगलाई म के गर्छु? अरू भने त्यस्तै हो, म चाहिँ यस्तै हो। पक बडो जिउने मान्छेको शालिग बनाएर फुट्ने लाउँदो रहेछ नि। साले नेताहरू, जिउँदो मान्छेको शालिग बनाएर राधेको जीवनको मालिक बन्न खोज्छ तिमीहरू। ल तिमीहरूले जति गराउन आज म शालिग भत्काएरै छोड्छु। छोड्छु।